विध्धुत संसार पत्रिकामा प्रकाशित विद्युतसँग सम्बन्धित महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्नोत्तरहरूको बारेमा यस भिडियोमा चर्चा गर्नेछु। घरको वायरिङ कुन कनेक्सनमा गरिन्छ? समानान्तरमा। कुन कनेक्सनमा करेन्ट बग्ने बाटो एउटै हुन्छ? सिरिजमा। सिरिज कनेक्सनमा। सिलिङ पंखा झुन्ड्याउँदा भुइँबाट कति फिट उचाइमा हुनुपर्छ? 8 फिट। भोल्टेज घटाउने र बढाउने दुवै कार्य गर्ने उपकरण कुन हो? स्टेबलाइजर। मोटरको एक निश्चित स्पिडपछि स्टार्टिङ वाइन्डिङलाई सर्किटबाट छुटाइदिने काम कसले गर्छ? सेन्ट्रिफ्युगल स्विचले। सेन्ट्रिफ्युगल स्विचले। एउटै स्लटमा दुईवटा कोइल बेरिन्छ वा राखिन्छ भने त्यसलाई के भनिन्छ? Double layer. चुम्बकमा कतिवटा ध्रुवहरू रहेका छन्? दुईवटा, नर्थ र साउथ। खानीमा पाउने चुम्बकलाई कुन चुम्बक भनिन्छ? प्राकृतिक। दायाँ बायाँ घुमाएर काम गर्ने खालको स्विचलाई के भनिन्छ? Rotary switch. जुन तारमा कुचालक वस्तुले इन्सुलेटेड गरेको हुन्छ भने त्यस प्रकारको तारलाई के भनिन्छ? केबुल। 7x18 को तारले कति करेन्ट धान्न सक्ने क्षमता हुन्छ? लगभग 36 एम्पियर। सबैभन्दा भरपर्दो तथा महँगो इन्सुलेटर कुन वस्तुबाट बनेको हुन्छ? सिसा अर्थात् ग्लास। थ्री फेज एसी मोटरको दिशा परिवर्तन गर्न के गर्नुपर्छ? दुई फेज आपसमा बदल्नुपर्छ। नेपालमा सर्वप्रथम बिजुली कहिलेबाट बाल्न सुरुवात भएको थियो? विक्रम सम्वत 1968बाट। पहिलो पटक बिजुली बालिएको स्थान कुन हो? सिंहदरबार। पहिलो पटक गोबर ग्यासको उत्पादन कहिले गरिएको थियो? नेपालमा पहिलो पटक गोबर ग्यासको उत्पादन कहिले गरिएको थियो? विक्रम सम्वत 2012। फर्पिङ जलविद्युत आयोजना एसियाको कतिौं जलविद्युत आयोजना हो? दोस्रो जलविद्युत आयोजना। फर्पिङ जलविद्युत आयोजनाको अर्को नाम के हो? चन्द्रज्योति। नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? कालीगण्डकी ए। नेपाल सरकारको आफ्नै लगानीमा निर्माण भएको आयोजना कुन हो? सुन्दरी जल। ठुला जलविद्युत आयोजनाको क्षमता कति हुन्छ? 100 देखि 1000 मेगावाट। नेपालमा सोलरबाट कति विद्युत उत्पादन भएको छ? 100 किलोवाट। नेपालको विद्युत लाइनमा लगभग कति प्रतिशत प्राविधिक चुहावट हुन्छ? 13%। देशभरिको पावर सिस्टम नियन्त्रण कुन कार्यालयले गर्ने गर्छ? भार प्रेषण केन्द्र। ट्रान्सफर्मरको कोर केबाट बन्छ? Sheet steel. Transformer राख्नको लागि कस्तो पोलको प्रयोग गरिन्छ? H pole. ट्रान्सफर्मरको काम के हो? आवश्यकता अनुसार भोल्टेज घटाउने वा बढाउने। मोटर स्लिप शून्य हुँदा टर्क कति हुन्छ? 0। थ्री फेज प्रणालीमा EMF कति डिग्री फरकमा हुन्छ? 120। बराबर क्षमताका DC र AC मेसिनमा कसको तौल बढी हुन्छ? DC। DC मोटरमा ब्याक EMF ले के काम गर्छ? सप्लाई भोल्टेज कम गर्छ। DC generator र AC जेनेरेटरको रेटिङ क्रमशः के केमा हुन्छ? किलोवाट र केभिए। नेपालमा सोलरबाट उत्पादित विद्युत कति क्षमतामा छ? 100 किलोवाट। ट्रान्सफर्मर राख्नको लागि कुन पोलको प्रयोग गरिन्छ? HT पोल। मोटरहरूले कुन बेला सप्लाईबाट धेरै करेन्ट तान्छ? स्टार्ट गर्दा। वातावरणीय प्रभावका कारण कुन विद्युत उत्पादन उपयुक्त हुन्छ? जल। लोड सबैभन्दा बढी हुने कुन समय अथवा मौसम हो? जाडो। पिक लोडमा कुन पावर प्लान्ट उपयुक्त हुन्छ? डिजेल। के को डिजाइन गर्दा भोल्टेज ड्रप मुख्य कुरा हुन आउँछ? डिस्ट्रिब्युटर। ट्रान्सफर्मरमा कुन पारामिटर स्थिर हुन्छ? ट्रान्सफर्मरमा कुन पारामिटर स्थिर हुन्छ? पावर। इलेक्ट्रोनले कुन चार्ज धारण गर्छ? इलेक्ट्रोनले कुन चार्ज धारण गर्छ? ऋणात्मक चार्ज, नेगेटिभ चार्ज। विद्युत परिपथमा तीन तत्त्वहरू के के हुन्? भोल्टेज, करेन्ट र अवरोध। प्रोटोनले कुन चार्ज धारण गर्छ? धनात्मक चार्ज।
Positive charge. Fuse कुन तारमा कसरी प्रयोग गरिन्छ? फेज तारको तल्लो पोइन्टमा। फ्युज जडान कसरी गरिन्छ? फेज तारको सिरिजमा। पीभीसी भन्नाले के बुझिन्छ? पोलिभिनाइल क्लोराइड। निजी क्षेत्रबाट सञ्चालन गरिएको पहिलो जलविद्युत आयोजना कुन हो? खिम्ती 60 मेगावाट। नेपालको दोस्रो जलविद्युत कुन हो? सुन्दरी जल। विक्रम सम्वत 1992मा स्थापना। बढी विद्युत अवरुद्ध कुन समस्याको कारणले हुने गर्छ? वितरण लाइन। ट्रान्सफर्मरमा कुन पारामिटर स्थिर हुन्छ? फ्रिक्वेन्सी। सुचालकको एकाइ कुन हो? साइमेन। क्यापासिटरले के काम गर्छ र त्यसको एकाइ के हो? क्यापासिटरको काम शक्ति सञ्चय गर्ने र एकाइ फराडे हो। विद्युतीय झड्का लागेको व्यक्तिलाई गरिने प्राथमिक उपचार के हो? कृत्रिम श्वास प्रश्वास। पछिल्लो समय घरायसी प्रयोजनको लागि प्रयोग गरिने सुरक्षाको उपकरणलाई के भनिन्छ? एमसीबी। लोड सेडिङ कसरी गरिन्छ? लोड काटेर। बत्तीको फिलामेन्ट केले बनेको हुन्छ? टंगस्टन। घरायसी प्रयोजनमा प्रयोग गरिने भोल्टेज कुन हो? 220 भोल्ट। डीसी भन्दा एसी बढी प्रयोग गर्नुको कारण के हो? एसी भोल्टेजको मान सजिलै परिवर्तन हुने हुनाले। 15 एम्पियरको स्वीकृत लोड छ भने कति एम्पियरको एमसीबी राखिन्छ? 16 एम्पियर। बिजुलीबाट आगलागी भएमा आगो निभाउन पानी हाल्ने कि नहाल्ने? नहाल्ने। जुन तारलाई टेस्टरले छुँदा टेस्टरको बत्ती बल्यो भने त्यो कुन तार हो? फेस तार। थ्री फेस मोटर चलाउन न्युट्रल तार चाहिन्छ? चाहिँदैन। दुई वा दुईभन्दा बढी मिटरहरूलाई एउटै मिटरमा राखेर बनाइएको मिटरलाई के भनिन्छ? मल्टिमिटर। दुई समानान्तर प्लेटहरूको बीचमा कुचालक पदार्थको तह राखेर बनाइएको वस्तुलाई के भनिन्छ? क्यापासिटर। मोटरको स्थिर भागलाई स्टेटर भनिन्छ भने घुम्ने भागलाई के भनिन्छ? रोटर। लघु जलशक्ति प्रणालीमा पानी धाराबाट चल्ने यन्त्र टर्बाइन। अग्लो ठाउँमा रहेको पानीलाई चापयुक्त रूपले टर्बाइनसम्म पुर्याउने पाइपलाइन के भनिन्छ? Penstock pipe. Power हाउसदेखि विद्युत खपत स्थानसम्म विद्युत सप्लाई पुर्याउन कुन तारको प्रयोग गरिन्छ? एसी एसआर तार। विद्युत प्रणालीमा मुख्य तीनवटा अङ्ग कुन कुन हुन्? उत्पादन, प्रसारण र वितरण। चट्याङ पर्दा उत्पन्न हुने उच्च भोल्टेजबाट बचाउन विद्युत प्रणालीको न्युट्रललाई के गर्नुपर्दछ? अर्थिङ। इन्सुलेटरको विकासको क्रममा नयाँ खालको इन्सुलेटर कुन हो? पोलिमर। हवस् साथीहरू, विद्युत संसारमा प्रकाशित लोकसेवा सम्बन्धी भिडियो आजको लागि यति नै। त्यसैगरी तपाईहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, यदि तपाईँले लोकसेवा तयारीको लागि विभिन्न विषय सम्बन्धी कुनै सूत्र आफैले तयार गर्नुभएको छ, अर्थात् साथीहरू मार्फत अथवा आफ्नो गुरुहरू मार्फत पाउनु भएको छ र त्यसलाई भिडियो मार्फत अरू सामु पनि पुर्याउन चाहनुहुन्छ भने कृपया हामीलाई त्यस्तो सामग्री पठाउन सक्नुहुनेछ। त्यस्तो सामग्री पठाउनको लागि तपाईँलाई एउटा इमेल हामी प्रोभाइड गर्छौँ। यो इमेलमा तपाईँले लोकसेवा सम्बन्धी महत्त्वपूर्ण जानकारी, महत्त्वपूर्ण सूत्रहरू, सजिलो ट्रिक्सहरू पठाउन सक्नुहुनेछ। इमेल रहेको छ reloadedseries@gmail.com। यस इमेलमा तपाईँले लोकसेवा सम्बन्धी सामग्री पठाउन सक्नुहुनेछ। सम्बन्धित भिडियोको क्रेडिट्समा तपाईँको नाम समावेश गर्नेछौँ। भिडियोको अन्त्यसम्ममा हेर्नुभएकोमा धन्यवाद। अर्को ज्ञानवर्धक भिडियो लिएर तपाईँहरू सामु फेरि उपस्थित हुनेछु। यस भिडियोलाई लाइक र सेयर गर्नुहोला। साथसाथै आगामी दिनमा लोकसेवा जीके युट्युब च्यानलबाट प्रसारण हुने हरेक नयाँ भिडियोको अपडेट्स प्राप्त गर्नको लागि लोकसेवा जीकेलाई सब्सक्राइब गर्नुहोला। त्यसैगरी बेल आइकन प्रेस गर्न नबिर्सनुहोला। आजको यस भिडियोबाट आज्ञा दिनुहोस्। नमस्कार।